नेपाल बहुजातीय र बहुसांस्कृतिक देश हो। विगतको 10 वर्षे सशस्त्र द्वन्द्व, राजनैतिक अस्थिरता र वर्षेनी आइरहने प्राकृतिक प्रकोपका साथै 2072 साल वैशाखमा गएको विनाशकारी भूकम्पका बावजुद नेपालले बालबालिका, किशोर किशोरी तथा महिलाहरूको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको छ। सन् 1990 सम्म प्रत्येक 1 लाख जीवित जन्ममा 790 जना महिलाहरूको गर्भवती, प्रसव वा सुत्केरी भएकै कारण मृत्यु हुने गरेको थियो। सन् 2013मा यो दर 190 भएको छ। आजको दिनसम्म आइपुग्दा नेपाली आमाको मृत्यु हुने सम्भावना 4 गुणाले घटेको छ। यसरी नै नवजात शिशुको मृत्यु हुने जोखिम पनि घटेको छ। सन् 1990 सम्म प्रत्येक 1000 जीवित जन्ममध्ये 53 जना शिशुहरूको मृत्यु हुने गरेको थियो। सन् 2013मा यो मृत्युदर आधाले घटेको छ, तर अझै पनि धेरै नवजात शिशुहरूको मृत्यु जन्मेको 28 दिनभित्रै हुने गरेको छ। शिशु हुर्कदै जाँदा यो अवस्थामा सुधार हुँदै गएको पाइन्छ। हाल प्रत्येक 1000 जन्ममा 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 142बाट घटेर 40 भएको छ। अहिले नेपाली बालबालिकाले पाँचौं जन्मदिन मनाउने सम्भावना 3 गुणाले बढेको छ। 5 वर्ष मुनिका 10 लाख भन्दा बढी बालबालिकाको जीवन बचेको छ। यी बालबालिकामध्ये धेरै बालबालिका आफ्नो उमेरभन्दा पुट्का हुनुका साथै उनीहरूको शरीर तथा दिमागको अधिकतम विकास हुन सकेको छैन। बालबालिकामा हुने पुट्कोपनको अवस्था सन् 2000 को भन्दा हाल घटेको भए तापनि यो दर अझ उच्च छ। साथै ख्याउटेपनाको अवस्था पनि स्थिर छ। बालबालिकामा हुने पुट्कोपनाले उनीहरूको बौद्धिक विकास, विद्यालयको सिकाइ र आय आर्जन गर्ने क्षमतामा दीर्घकालीन असर पार्दछ। खानेपानी तथा सरसफाईको क्षेत्रमा नेपालले उल्लेखनीय सफलता हासिल गरेको छ। नेपालका 93% जनसङ्ख्याले स्वच्छ खानेपानी प्राप्त गरेको पाइन्छ। खानेपानी तथा सरसफाईको विश्वव्यापी र सर्वव्यापी पहुँच हासिल गर्ने लक्ष्यमा नेपाल नजिकिँदैछ। तथापि खानेपानीको गुणस्तर सुनिश्चित हुन सकेको छैन। 82% घरधुरीले पिउने पानीमा एकोली पाइएको छ। एकोली भएको पानी पिउनाले झाडापखाला र हैजा जस्ता पानीजन्य रोगहरू लाग्ने सम्भावना बढी हुन्छ। त्यसैगरी सरसफाईको सुविधा प्राप्त गर्ने जनसङ्ख्या सन् 1990मा 9 प्रतिशतबाट बढेर हाल 54% पुगेको छ। साथै खुला रूपमा दिसा गर्ने जनसङ्ख्याको अनुपात 86%बाट घटेर 40% पुगेको छ। शिक्षाको क्षेत्रमा भएको प्रगति पनि उल्लेखनीय छ। सन् 2001मा 81% 5 देखि 9 वर्ष उमेर समूहका बालबालिकाले प्राथमिक तहमा पढिरहेका थिए भने सन् 2012मा यो दर 95% पुगेको छ। लैङ्गिक समानताको क्षेत्रमा पनि उल्लेखनीय सुधार आएको छ। बालकहरू सँगसँगै प्राथमिक तहको शिक्षामा बालिकाहरूको पहुँच पनि प्रशंसनीय छ। शिक्षाको पहुँचमा सुधार आए तापनि गुणस्तर ठूलो चिन्ताको विषय रहेको छ। शिक्षाको कमजोर गुणस्तरका कारण विद्यार्थीहरूले कक्षा दोहोऱ्याउने वा बीचमै पढाइ छाड्ने समस्या रहेको छ। सन् 2003मा कक्षा 1मा भर्ना भएका 13 लाख विद्यार्थीमध्ये 30% विद्यार्थी मात्र सन् 2012मा कक्षा 10मा अध्ययनरत थिए, जसमध्ये 47% मात्र एसएलसी उत्तीर्ण भए। विशेष गरी बालश्रममा संलग्न बालबालिका नै विद्यालय छोड्ने उच्च जोखिममा रहने गरेका छन्। सन् 2011 सम्म 5 देखि 17 वर्ष उमेर समूहका करिब 16 लाख बालबालिका श्रममा संलग्न रहेका थिए। अहिले पनि धेरै बालबालिका घरेलु कामदार, प्लास्टिक सङ्कलन, खानी तथा गलैँचा मजदुर जस्ता जोखिमयुक्त काममा संलग्न भइरहेका छन्। धेरै बालबालिकाले आफ्ना मालिकहरूबाट विभिन्न किसिमका शारीरिक, मानसिक, यौनिक तथा मनोवैज्ञानिक दुर्व्यवहारको सामना गर्नु परिरहेको छ। बालविवाहले बालबालिकाको शिक्षामा नकारात्मक असर पारिरहेको हुन्छ। बालबालिकाले पढाइ छाड्ने विभिन्न कारणहरूमध्ये बालविवाह पनि एक हो। नेपालमा बालविवाह लामो समयदेखि बेवास्ता गरिँदै आएको समस्या हो। बालविवाहले बालबालिकाको शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता प्राप्तिमा बाधा पारिरहेको हुन्छ। साथै कहिले कोसँग विवाह गर्ने भन्ने जीवनको महत्त्वपूर्ण निर्णय लिने कुरामा समेत बाधा पुर्याइरहेको हुन्छ। उमेर नपुगी गरिएको विवाहले विकासमा बाधा पुर्याउँछ, लैङ्गिक असमानता ल्याउँछ र आर्थिक विकासका विभिन्न अवसरहरूबाट वञ्चित गर्दछ। हाल नेपालमा 18 वर्षभन्दा कम उमेरमा विवाह गर्ने दर 51%बाट घटेर 37% भएको छ। यद्यपि 15 वर्षभन्दा कम उमेरमा विवाह गर्नेको संख्या भने अझै घट्न सकेको छैन। शिक्षा बालविवाह रोक्ने सबैभन्दा प्रभावकारी अस्त्र हो। लामो समयसम्म बालबालिकालाई विद्यालयमा टिकाइराख्न सकेमा विशेष गरी बालिकाहरूको ढिलो विवाह हुने गरेको पाइन्छ। नेपालले बाल अधिकारको क्षेत्रमा विभिन्न सफलता हात पारे पनि अझै धेरै गर्न बाँकी छ। धेरै बालबालिकाले घर, विद्यालय, काम गर्ने ठाउँमा विभिन्न प्रकारका हिंसा तथा दुर्व्यवहारको सामना गर्नु परिरहेको छ। अझै पनि 14 वर्षसम्मका 82% बालबालिकाले घरमा विभिन्न शारीरिक दण्डका साथसाथै मनोवैज्ञानिक असर पुग्ने गरी गाली, हेला खेपिरहेका छन्। बालबालिकाले मौन रूपमा सहिरहेको हिंसालाई अन्त्य गर्नका लागि थप प्रयासको आवश्यकता छ। विभिन्न बालगृहहरूमा बसिरहेका बालबालिका मध्ये 85%को आमा अथवा बुबा मध्ये एकजना अभिभावक जीवितै रहेको पाइएको छ। अभिभावक तथा परिवारको माया तथा स्याहारमा हुर्कन पाउनु बालबालिकाको अधिकार हो। विगतको 2 दशकमा नेपालले विभिन्न क्षेत्रमा गरेको उपलब्धि प्रेरणादायी छ। यद्यपि 2072 सालको विनाशकारी भूकम्पका कारण प्रभावित जिल्लाहरूमा भएको जनधनको क्षतिले नेपालले हासिल गरेको उल्लेखनीय सफलतालाई चुनौती दिइरहेको छ। अबको समय एकता र विकासमा हातेमालो गर्ने हो। अहिलेको चुनौतीहरूको साथै भविष्यमा आउने विभिन्न विपदहरूको सामना गर्न तयार हुनका लागि व्यक्ति, परिवार, समाज, सेवा प्रदायक, विकासका साझेदारहरू र सरकार पुनर्निर्माण र विकासका लागि एक हुनै पर्छ। यसले नै समुन्नत र समृद्ध नेपाल निर्माणका लागि बाटो तय गर्छ।